हाम्रो देशमा पनि त्यस्तै भए हुन्थ्यो, अथवा हाम्रो गाउँमा पनि त्यस्तै भए हुन्थ्यो, छिमेकमा त्यस्तै भए हुन्थ्यो जस्तो मलाई फिल भयो। त्यसले पनि भावुक बनायो। प्लस मैले भने नि त अब ऊ अब सानो अब भर्खर
दाइ एकदम धेरै आज भावुक हुनुभयो होइन, एकदमै यो खुसीको आँसु, के कुरा चाहिँ सम्झिनु भयो भोइसको जर्नी होइन र आँसु आयो दाइ?
अब यस्तो हो है, अब जर्नी अब त्यति कसैको पनि जर्नी सहज छैन कुनै पनि मान्छेको। अब यस्तो हो, अब म पनि एउटा पहाडको मान्छे होइन, अनि अब मेरो आफ्नै खाले स्ट्रगल छ बहिनीको पनि एउटा। अब हुन त म सिङ्गर बन्छु भनेर मैले सोचेको त थिएन, तर पनि अब यताउता ठोकिँदै जाँदाखेरि यता सङ्गीततिर ठोकियो, हिँड्दै जाने क्रममा अब समहाउ I survive अनि यहाँसम्म आइपुगेँ। त्यस्तै बहिनीको पनि एउटा इच्छा, एउटा कहाँ कुना भनौँ न होइन, अब मैले भने बाटो गएन भने एटलिस्ट त्यहाँबाट सुर्खेत आउन 3 दिन लाग्छ है, त्यो चाहिँ पक्का एकदम होइन। तर पनि अब सी is very fortunate कि अब यस्तो माया गर्ने दिदी होइन, माया गर्ने आमा बाबा अनि 3जना मामाहरू लगायत हाम्रो कमल भाइ जस्तो अब दाजु होइन, अब नन्दजी जस्तो अब भनौँ न अभिभावक, त्यस्तै डल्लै मगर समाज भने यो भनेको चाहिँ के भने एउटा युनिटी हो, एकता भनेको शक्ति हो। त्यसले गर्दाखेरि अब यो चाहिँ एउटा यस्तो इक्जाम्पल हो कि भोलि गएर हामीले देशमा पनि केही चिज गर्नु चाह्यो भने युनिटी भनेको चाहिँ पावर हो र धेरै चिजहरू गर्न सक्छ भन्ने एउटा पोजिटिभ सन्देश पनि जान्छ जस्तो मलाई लाग्छ है। त्यसले गर्दाखेरि I'm very grateful है कि अब हाम्रो मगर समाजको जति पनि अब भनौँ न भातृ सङ्गठनदेखि लिएर सानो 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 एकाइदेखि लिएर केन्द्रदेखि लिएर हरेक उहाँहरू यति धेरै लाग्नुभयो, यति धेरै भनौँ न आफ्नो चेलीलाई सपोर्ट गरौँ भन्ने। त्यसले गर्दाखेरि मान्छेले चाह्यो भने आँट्यो भने नहुने कुरा केही छैन, तर के हुनु पर्यो, एकता हुनु पर्यो, मनबाट लाग्नु पर्यो। त्यसले गर्दाखेरि यस्तो कुराहरू देखेर, यो युनिटी देखेर एउटा मलाई अब सबैतिर यस्तै चिज हाम्रो देशमा पनि त्यस्तै भए हुन्थ्यो, अथवा हाम्रो गाउँमा पनि त्यस्तै भए हुन्थ्यो, छिमेकमा त्यस्तै भए हुन्थ्यो जस्तो मलाई फिल भयो। त्यसले पनि भावुक बनायो। प्लस मैले भने नि त अब ऊ अब सानो अब भर्खर अब 20 वर्षको अब बच्चाहरू होइन, अब नानीहरू अब यति धेरै जिम्मेवार पाएको छ। अनि प्लस भने नि अब म जस्तै अब एउटा एकदमै ग्रास रुटबाट आएको मान्छे होइन, त्यसले गर्दाखेरि हामीहरूको लगभग कथा उस्तै उस्तै छ।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.